इनसाइड आउने कि आउटसाइड लन्डन आउने भन्ने कुरा चाहिँ यही कम्पेरिजनहरूबाट आउनु होला होइन। इनसाइड लन्डन आउनेहरूको लागि चाहिँ काम पाउन अलिकति सजिलो हुन्छ। आधा कपडा लगाएर चाहिँ यहाँनिर इन्जोय गर्दैछ होइन। Hello guys, welcome back to my channel. म राघवेन्द्र सिंह फेरि तपाईँहरूको लागि एउटा दामी नयाँ भिडियो लिएर आएको छु। र आजको भिडियोमा चाहिँ म के भन्न गइरहेको छु भन्दा होइन, लाइक मेरो च्यानलमा आएर होइन, लाइक मेरो सानो च्यानल छ त्यसमा पनि आएर कमेन्ट गरिदिनेहरू धेरै मान्छेहरू छन् होइन। र उनीहरूले चाहिँ एउटा कुरामा प्राय सबैजनाले एउटा कुरामा चाहिँ कमेन्ट गर्दो रहेछ है। के कुरा भन्दा होइन, लाइक कतिले चाहिँ दाइ म युके आउँदैछु होइन, सो इनसाइड लन्डन आउनु कि आउटसाइड लन्डन आउनु भनेर चाहिँ कमेन्ट गरिरहेको छ है। र उनीहरूको कमेन्टको रिप्लाईको लागि होइन, म सबैजनालाई एउटा एउटा गरेर रिप्लाई गर्नुभन्दा पनि म एउटा भिडियो बनाएर सबैजनालाई चाहिँ त्यो कुरामा चाहिँ क्लियरिफिकेसन दिनको लागि चाहिँ म यो भिडियो बनाइरहेको छु। र अहिले चाहिँ म ट्रेनमा छु है, र ट्रेन चलिरहेको छ र म जाँदैछु अहिले काममा। सो काममा जाँदा जाँदै होइन, अब टाइम हुँदैन नि त, त्यही भएर चाहिँ काममा जाँदा जाँदै तपाईँहरूको लागि चाहिँ एउटा भिडियो बनाउन लागिरहेको छु। त्यो चाहिँ तपाईँहरूको क्लियरिफिकेसनको लागि होइन, तपाईँहरूले धेरै सोध्ने क्वेसन होइन, लाइक म युके आउँदैछु स्टुडेन्ट भिजामा होइन, अनि स्टुडेन्ट भिजामा आउँदा चाहिँ म इनसाइड लन्डन आउनु कि आउटसाइड लन्डन आउनु भन्ने कुराको लागि चाहिँ यो क्लियरिफाई गर्नको लागि चाहिँ मैले यो भिडियो लिएर आइरहेको छु। सो को को जोडिनु भयो यो भिडियो हेर्नको लागि लास्टसम्म हेरिदिनु होला होइन, र राम्रो लाग्यो लाइक गरिदिनु होला र साथीहरूलाई सेयर गरिदिनु होला, ताकि मान्छेहरू कन्फ्युज नहोस् होइन, एउटै डिसिजन लिन पाओस् होइन, फिक्स डिसिजन यो लिने यो लिने यो लिने। सो आउनु सबैजना यो भिडियो चाहिँ हेर्नु है। र त्यही हो, यो भिडियो चाहिँ पुरा हेरिदिनु होला र कमेन्ट गर्नु होला होइन, र मनमा लागेको क्वेसनहरू सबै क्वेसनहरू सोध्नु होला। म एउटा एउटा गरेर सबैको रिप्लाई गर्न ट्राई गर्नेछु। सो आउनुहोस्, हेर्नुहोस् यो भिडियो पुरा हेर्नु। कसले चाहिँ यो भिडियोलाई चाहिँ होइन इनसाइड लन्डन आउने कि आउटसाइड लन्डन आउने भनेर हेर्नको लागि यो भिडियो क्लिक गर्नुभयो होला होइन, उनीहरू सबैजनालाई चाहिँ पहिला सुरु स्वागत छ है। र इनसाइड र आउटसाइड लन्डनको लागि चाहिँ कस्तो कुरा हुन्छ भन्दा दुईटै कुरा छ क्या, पोजिटिभ कुरा पनि नेगेटिभ कुरा पनि। लाइक पोजिटिभ कुरा के छ भन्दा होइन, लाइक इनसाइड लन्डन आउनुको लागि पोजिटिभ कुरा के हुन्छ भन्दा होइन, अब इनसाइड लन्डनमा पपुलेसन धेरै छ अभियसली होइन, पसलहरू थुप्रै छ होइन, कामहरू थुप्रै पाउन सकिन्छ है। सो थुप्रै भन्दा पनि अहिले चाहिँ अब जे होस् लन्डनमा चाहिँ अब थुप्रै पसलहरू भएको कारणले गर्दा इनसाइड लन्डनमा अलिकति काम पाउन सजिलो हुन्छ in comparison to outside London है। सो अब इनसाइड लन्डन आउनेहरूको लागि चाहिँ काम पाउन अलिकति सजिलो हुन्छ कम्पेयर टु आउटसाइड लन्डन है। र अर्को कुरा भनेको इनसाइड लन्डनमा चाहिँ फेसिलिटीहरू भनेको 24 घन्टा बस चल्ने होइन, ट्रान्सपोर्टेसन सुविधाहरू हुन्छ, ताकि तपाईँको कतै पनि काम गर्नुहुन्छ भने चाहिँ ट्रान्सपोर्टेसन राति तपाईँले चाहिँ बसले चाहे गाडीले ट्रेनले चाहिँ घरसम्म लिएर आउँछ होइन। अब इनसाइड लन्डन पनि तपाईँको 12 बजे रातिसम्म ट्रेन चल्ने हो, त्यसपछि चल्दैन। तर बसले चाहिँ अल्टरनेटिभ वेबाट तपाईँहरूलाई चाहिँ सुविधा दिइरहेको हुन्छ 24 घन्टा। त्यो भयो एउटा बसको सुविधा भइहाल्यो होइन। अर्को भनेको चाहिँ अब काम पाउनु अलिकति सजिलो हुन्छ होइन। अब पपुलेसन हाई इनसाइड लन्डन भएको कारणले चाहिँ कस्तो हुन्छ भन्दा तपाईँले अब चिनेको साथीभाइहरू पनि अलिकति धेरै भेटाउनुहुन्छ होइन लन्डनमा, त्यो कम्पेरिजन टु गाउँमा लाइक आउटसाइडमा। सो यहाँनिर चाहिँ अब त्यो रेफरेन्सहरू पाएर पनि होइन साथीभाइहरू अलिकति बढी बनाएर चाहिँ यता काम पाउन सकिन्छ। सो यो पनि एउटा होइन पोजिटिभ कुरा हुन्छ। सो त्यसपछि चाहिँ अर्को इनसाइड लन्डनमा चाहिँ के हुन्छ भन्दा होइन, अब आउटसाइड लन्डन भनेको तपाईँको गाउँहरू जस्तो हुन्छ र यो फुल्ली सहर भएको कारणले चाहिँ यहाँनिर अपर्च्युनिटीहरू अलिकति गाउँभन्दा धेरै नै हुन्छ। सो म चाहिँ सजेस्ट गर्छु होइन इनसाइड लन्डन आउनको लागि होइन। फेरि उता चाहिँ अब तपाईँको यो चाहिँ तपाईँको इनसाइड लन्डनको चाहिँ पोजिटिभ कुरा भयो होइन। नेगेटिभ कुरा भनेको चाहिँ के हो भन्दा इनसाइड लन्डनमा तपाईँको ट्राभल कस्टहरू महँगो हुन्छ होइन। त्यसपछि तपाईँको घरहरू महँगो हुन्छ, रेन्ट महँगो हुन्छ होइन। त्यही घर भनेको रेन्ट एन्ड ट्राभल चाहिँ अलिकति महँगो हुन्छ, तर महँगो हिसाबले चाहिँ यिनीहरूले 24 घन्टा पनि सुविधा दिइरहेको हुन्छ होइन। र यतापट्टि चाहिँ अब आउटसाइडको कुरा गर्नुपर्दा होइन, आउटसाइड लन्डनमा चाहिँ के हुन्छ भन्दा कामहरू अलिकति कम हुन्छ होइन, वेयर हाउसहरू प्राय हुन्छ होइन, होटल रेस्टुरेन्टहरू इन कम्पेरिजन कम हुन्छ यताभन्दा चाहिँ है। र अर्को कुरा भनेको चाहिँ अब ट्राभल कस्टहरू उतातिर अलिकति यहाँभन्दा जे होस् अलिकति सस्तो छ होइन, र सस्तो छ। सो त्यहाँ ट्राभल कस्ट बच्छ होइन। त्यसपछि अर्को कुरा भनेको रेन्टहरू उतातिर सस्तो हुन्छ होइन। र उतातिर पनि आउटसाइडमा पनि काम नपाउने चाहिँ होइन है, कामहरू चाहिँ पाउँछ होइन, तर यसको कम्पेरिजनमा अलिकति कम काम पाउला होइन। तर आउटसाइडमा पनि मान्छेहरू चाहिँ बसिरहेको हुन्छ, स्टुडेन्टहरू होइन, पढ्नेदेखि लिएर होइन। अनि उतातिर अर्को पोजिटिभ कुरा के हो भन्दा होइन, त्यस्तो यहाँ युके जस्तो चाहिँ अलिकति लुजै हुन्छ भनौँ न होइन। त्यहाँ उता आउटसाइडमा चाहिँ अलिकति काम गर्न क्यासमा पनि अलिकति सजिलो चाहिँ मैले चाहिँ देखाएको छु होइन। सो आउटसाइड पनि राम्रो छ है। र अर्को कुरा रेन्टहरू सस्तो हुन्छ आउटसाइडमा होइन। त्यही हो, आउटसाइडमा अब गाह्रो कुरा भनेको चाहिँ 24 आवर बस हुँदैन होइन, बेलुका 7, 8, 9, 10 बजीसम्म मात्र बस चल्छ, त्यसपछि बस चल्दैन। सो कम्पेरिजन भनेको यही हो। र मेरो अहिले चाहिँ क्यानरी वार्फ स्टेसन आयो, सो बाहिर जाऊँ र कुरा गरौँ के हुन्छ भनेर। सो यही नै हो कम्पेरिजन भन्ने कुरा है। कम्पेरिजन अब इनसाइड र आउटसाइड लन्डनको भनेको कम्पेरिजन यस्तै हो। र वान बाई वान गरेर कम्पेरिजन हेर्नु पर्दा चाहिँ कस्तो हुन्छ भन्दा अब यसो कम्पेरिजन गर्दा चाहिँ मान्छेहरूले चाहिँ के भन्छ भन्दा होइन, लाइक इनसाइड लन्डन काम पाउन सजिलो छ भनेपछि, इनसाइड लन्डन काम पाउन सजिलो छ भनेपछि यतापट्टि चाहिँ आउटसाइड लन्डनमा अलिकति त्यो कम्पेरिजनमा चाहिँ काम पाउन गाह्रो छ होइन। अर्को कुरा भनेको यतापट्टि तपाईँको रेन्ट महँगो छ इनसाइड लन्डन भनेपछि आउटसाइड लन्डनमा चाहिँ रेन्ट सस्तो छ। त्यसपछि तपाईँको इनसाइड लन्डनमा तपाईँको ट्राभल कस्टहरू महँगो छ भनेपछि उतापट्टि चाहिँ आउटसाइड लन्डनमा ट्राभल कस्ट सस्तो छ। अनि अर्को कुरा लन्डनमा चाहिँ अब तपाईँको पोजिटिभ कुरा गर्नुपर्दा चाहिँ ट्रान्सपोर्टेसन चाहिँ 24 घन्टै हुन्छ होइन। त्यो भनेको चाहिँ लन्डनभरिमा चाहिँ बसले राति पनि जहाँबाट हरेक एउटा ठाउँबाट अर्को ठाउँमा चाहिँ लगिदिन्छ होइन, त्यो कुराहरू भयो है। र उता चाहिँ अब आउटसाइडमा चाहिँ 24 आवर चाहिँ ऊ ट्रेन चाहे बस सर्भिसहरू 24 आवर चाहिँ हुँदैन होइन। यही हो कम्पेरिजन। सो यही कुरालाई चाहिँ अलिकति ध्यान दिएर चाहिँ आउनु होला होइन, इनसाइड आउने कि आउटसाइड लन्डन आउने भन्ने कुरा चाहिँ यही कम्पेरिजनहरूबाट आउनु होला होइन। मान्छेहरूले चाहिँ इनसाइड आउटसाइड जता पनि आएर चाहिँ आफ्नो गुजारा गर्छ नै होइन, किन भन्दा ट्रेन गइरहेको छ। सो जसरी पनि मान्छेहरूले चाहिँ आफ्नो गुजारा गरिरहेको हुन्छ होइन। त्यही भएर चाहिँ अब इम्पोर्टेन्ट त त्यस्तो साह्रो छैन होइन, तर अब लन्डनमा भइसकेपछि साथीभाइहरूदेखि लिएर हरेक एउटा कुराको चाहिँ राम्रो सुविधा हुन्छ यहाँनिर। सो अब मेरो सजेसन तपाईँहरूले मान्नुहुन्छ भन्दा म पनि सजेस्ट त्यही गर्छु, इनसाइड लन्डन आउनु होइन, किन भन्दा काम छिटो पाउनु भनेकै यहाँ मेन हो होइन। रेन्ट र अरू अरू कुराहरू चाहिँ सेकेन्ड्री कुराहरू आउँछ। सो त्यो कुरा ध्यान दिएर चाहिँ अब तपाईँ आफ्नो चाहिँ प्लान चाहिँ बनाउनु होला है। र त्यही हो, इनसाइड आउने कि आउटसाइड लन्डन आउने भन्ने कुरा होइन। र अरू कुराहरू भनेको पेमेन्टहरू लगभग सेम हुन्छ इनसाइड लन्डन आउटसाइड लन्डनको। जस्तो कि अब एउटा कम्पनी मेरो छ होइन, र त्यो कम्पनीले चाहिँ मेरो युकेभरिमा चाहिँ पेमेन्ट रेट एउटै दिएको हुन्छ होइन, पेमेन्ट रेटमा चाहिँ केही पनि कमी हुँदैन। सो यहाँनिर चाहिँ म अर्को एउटा दामी कुरा देखाउँछु होइन। यहाँनिर चाहिँ अब यो बनाउँदा बनाउँदै मैले एउटा दामी कुरा देखेँ, र त्यो भनेको चाहिँ यो खोलामा चाहिँ मान्छेहरू चाहिँ पुरै होइन नाङ्गै भनौँ न आधा कपडा लगाएर चाहिँ यहाँनिर इन्जोय गर्दैछ होइन। माथि पानी परिरहेको छ र यहाँ तल चाहिँ पुरै त्यो आगो सागो बालेर यहाँनिर चाहिँ इन्जोय गर्दैछ। सो यहाँनिर चाहिँ मान्छेलाई इन्जोय गर्नलाई चाहिँ त्यस्तो केही पनि हेर्नु पर्दैन होइन।
अब यस्तो जाडो मौसममा पनि माथिबाट अलिअलि पानी परिरहेको छ र उनीहरू चाहिँ बोटमा, होइन, बोटमा र यो खोलामा चाहिँ, बोटको खोलामा चाहिँ ऊ ट्राभल गर्दैछ। सो अहिलेको लागि चाहिँ म पनि निस्किन्छु, किन भन्दा मेरो कामको लागि पनि ढिलो हुन्छ। हुन चाहिँ 5 बजिसक्यो, ढिलो भइसक्यो, त्यही पनि अब चाहिँ यही हो। तपाईँहरू अब कम्पेयर गरेर आउनु होला, होइन, कुन ठिक लाग्छ तपाईँहरूलाई। र यही हो कम्पेरिजन भनेको। सो र बेस्ट विसेस, होइन, को को आउन खोज्दै हुनुहुन्छ, आएर यहाँनिर दुःख गर्नु छँदैछ। सो त्यही भएर चाहिँ अब विचार गर्नु होला र के सजिलो हुन्छ त्यो अनुसार चाहिँ आउनु होला। र यति भन्दै म यो भिडियोलाई चाहिँ यहीँनिर टुङ्ग्याइदिन्छु। अब मेरो काममा पनि जानुपर्ने हुन्छ। सो यो भिडियोलाई चाहिँ म यतैतिर व्यवस्था गरेर म चाहिँ अब कामको लागि निस्किन्छु र काममा पनि ढिलो ढिलो भइसक्यो। सो अरू अरू यस्तै यस्तै खालको भिडियोहरू चाहिएको छ भने चाहिँ मलाई कमेन्ट गर्नुहोला। म त्यही अनुसारले चाहिँ तपाईँहरूको लागि भिडियो चाहिँ बनाएर ल्याउने छु। र आज पानी पनि परिरहेको छ, होइन, मौसम भनेको ठिकै छ, होइन, जाडो भन्ने कुरा यहाँ युकेमा भइहाल्छ। सो अहिलेको लागि चाहिँ हस्, बाबाई है, र see you in next video। त्यतिन्जेलको लागि अब सबजना आनन्दले बस्नु होला र मजाले भिडियो हेरेर साथीहरूलाई सेयर गरिदिनु होला, राम्रो लागेको छ भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। Okay, bye bye, see you next video, bye।